हेलो नमस्कार, म दिपेन्द्र सुरमाली। म पशुपति क्षेत्रको यो पार्किङ स्थलमा आएको छु। अहिले चाहिँ उतातिर खेल सुरु भइरहेछ, बच्चा बच्चीहरू खेलिरहेका छन्। उतापट्टि पशुपति, यतापट्टि आर्यघाट। हेर्नु होला, यो चाहिँ पशुपतिको मेन ठाउँ। यो ठाउँ भनेको चाहिँ जुन छ होइन, इन्डियाबाट पनि गाडीहरू आउँछ, लगायत नेपालमा र नेपालको जुनसुकै जिल्लाबाट आएर पार्किङ गर्ने ठाउँ हो यो। हेर्नु होला, पशुपतिको एरियामा रहेको पार्किङ स्थल यस्तो फोहोर हुनुपर्छ भनेर। हेर्नु त यहाँ यति धेरै फोहोर छ कि, यति धेरै फोहोर छ कि, यति धेरै फोहोर छ। हेर्नु, यो त पशुपति विकास कोषले टिलिक्कसँगले टलक्क टल्काएर एकदम राम्रो बनाएर उता वरिपरि भगवानको होइन पशुपतिनाथको फोटोहरू राखेर एकदम राम्रो बनाउनु पर्ने यो पशुपति एरियाको यो पार्किङ स्थल यति धेरै फोहोर छ कि, यति धेरै फोहोर छ कि यो देखेर नै यो म पहिल्यैदेखि मैले एकदमै यो ख्याल गरिरहेको, एकदमै दुःख लाग्छ मलाई यो देखेर चाहिँ। यो फोहोरै फोहोर, उतातिर पिसाब फेर्ने ठाउँ, यतातिर यो हेर्नु होला, यस्तो छ स्थिति। यस्तो स्थिति देख्दाखेरि यो पशुपति घुम्न आउने मान्छेहरूले के सोच्छन् होला। हेर्नु होला, यहाँ पशुपतिको प्राङ्गणमा यस्तो फोहोरहरू, भातहरू यहीँ फालेको छ, फोहोरहरू यहीँ फालेको छ। हेर्नु होला, अलिअलि भएको फुलहरू पनि सब भाँचेको छ, उ गरेको छ। यस्तो फोहोर यता यता। हेर्नु त, दुःखको कुरा हेर्नु, यस्तो दुःखको कुरा। सुन हिरा भएको ठाउँलाई यहाँ त पुरै खिया लागेको फलामभन्दा पनि बढी बनाइरहेको छ। यता फोहोर यतै फालेको छ। यस्तो पशुपतिको प्राङ्गण भनौँ न यसलाई, पशुपतिको प्राङ्गणमा यस्तो फोहोर, दुःखको कुरा यो। यो पशुपति विकास कोषको के काम हो, के काम हो? यस्तो फोहोर, यस्तो घिनलाग्दो ठाउँ बनाएर यस्तो गरेको छ। यो कुराहरू चाहिँ तपाईँहरूले सकेसम्म सेयर गरिदिनु होला। यो कुराहरू सकेसम्म सेयर गरेर ठाउँसम्म पुर्याइदिनु होला। यो के भन्छ, ठाउँसम्म त के पुर्याउनु पर्छ सबैलाई थाहा छ। यो घचघच्याउने काम चाहिँ हामीले गर्नुपर्ने देखियो। यति धेरै फोहोर, जताततै फोहोर। हेर्नु, दिशाहरू कतै गरेको छ, यतै गरेर पिसाब फेर्ने ठाउँ बनाएको छ, यतै ऊ यतै जे खायो त्यही फालो, जे गर्यो त्यो धुलै धुलो उडेको छ। उता खेल्ने ठाउँ बच्चाहरू खेलिरहेको छ, धुलो उडिरहेको छ। यस्तो स्थिति पशुपतिको प्राङ्गणमा यस्तो फोहोर, यस्तो दुर्गन्ध, मास्क नलाई हिँड्नु नसकिने अवस्था। यो चाहिँ पशुपति विकास, मेन चाहिँ पशुपति विकास कोषले यो हेर्न जरुरी छ। यो सबैले सेयर गरेर उनीहरूको मनसम्म तौसम्म घचघचाइदिनु होला। हेर्नु होला, म चाहिँ मेरो यहाँ म जहिले आइरहेको हुन्छु, तर यहाँ म त्यति भ्याउँदिनँ थिएँ, यहाँ बिसाउनु भ्याउँदिनँ। म चाहिँ आज लोकल कुखुराको तल्ला मैले लिएर आएको थिएँ। लोकल कुखुराको तल्ला सरलाई पठाउनुको लागि, सरलाई पठाउनु लागि तल्ला लिएर आएको थिएँ। अब म यो गाडीमा तल्ला हाल्दैछु। अनि यो देखेर मैले तपाईँहरूको ठाउँमा सेयर गर्न मन परेर सेयर गर्दैछु। जति सक्दो सेयर गरिदिनु होला।